अहिले डेरी व्यवसाय र उद्योगको अवस्था अहिलेको अवस्थामा हेर्ने हो भने हामी अत्यन्तै अप्ठ्यारो परिस्थितिमा छौँ। गत वर्षहरूको तुलनामा हेर्दाखेरि चाहिँ हामी एकदमै धेरै सामानहरू स्टक भएर बजारमा उपभोग कम भएर हामी चाहिँ अहिले किसानहरूको अब जुन भुक्तानी छ भने त्यो पनि समयमा दिन नसकेर हामी अप्ठ्यारो परिस्थितिमा छौँ अहिले। अब दुधको उपलब्धता हेर्ने हो भने नेपालमा 62 लाख लिटर दुध दैनिक उत्पादन हुन्छ। लगभग झन्डै अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ 57 लाख जति मात्र खपत भएको र 5 लाख लिटर चाहिँ बढी भएको अवस्था छ र त्यसलाई हामीले धुलो दुध बनाएर जुन दुध नपुग्ने सिजन छ त्यति बेला हामी राख्ने गर्छौँ र त्यो क्रम चाहिँ अब सधैँ यस्तो नहोला भनेर हामीले राख्दा राख्दा करिब झन्डै 1-1.5 वर्ष जति भयो। त्यसले गर्दाखेरि सामान अत्यन्तै स्टक धेरै भएर हामी अप्ठ्यारोमा छौँ अहिले चाहिँ। सबैभन्दा मूल्यको वैज्ञानिक चाहिँ दिने कुरा भनेको चाहिँ डेरीको सेक्टरमा हुन्छ दुधको, किनभने यो डेरी दुग्ध क्षेत्रको मूल्य चाहिँ उद्योगी र किसानले आफूले गर्ने होइन, राष्ट्रिय दुग्ध विकास बोर्डले सरकारवालाहरू सबैलाई बोलाएर एउटा वैज्ञानिक त्यसको चाहिँ स्टडी गरेर अनि त्यसपछि बढेको मूल्यको 30% उद्योग र डिस्ट्रिब्युटरलाई र बाँकी 70% चाहिँ किसानलाई दिने गरेको छ। त्यस कारणले मूल्यमा एकदमै वैज्ञानिक तौर छ। तर कुरा चाहिँ के हो भने हामीले जुन मापदण्डमा पशुपालन गर्नुपर्थ्यो त्यसरी हामीले गर्न नसकेर लागत केही बढी चाहिँ भएको हो र त्यो लागत घटाउनेतिर अब हामी लाग्नुपर्छ। अब अहिले पनि हामीले नीति तथा कार्यक्रम हिजो हेऱ्यो हामीले, त्यो हेर्दाखेरि त्यसमा चाहिँ अहिले एकदम ब्रोडर वेमा आयो होइन, स्पेसिफाइड भएर आएको चाहिँ छैन। तर दुधमा 2 वर्षभित्र दुध, मासु, अन्डा त्यहाँ विविध कुराहरू लेखिएको छ र दुध हामी 2 वर्षभित्र आत्मनिर्भर बनिने भनेको छ र अहिले चाहिँ हामी लगभग 80% हामी आत्मनिर्भर भइसकेका छौँ। र अब सरकारले यो होइन कि योभन्दा तत्कालीन कृषि मन्त्री शान्ता मानवी हुँदाखेरि 3 वर्षभित्रमा दुध तथा मासु अन्डामा हामी आत्मनिर्भर बन्ने भनेर भनिएको पनि अहिले लगभग झन् 7-8 वर्ष भइसक्यो। त्यसकारणले अब यी नीति तथा कार्यक्रममा आएका कुरा जबसम्म कार्यान्वयन हुँदैनन् तबसम्म हामीलाई विश्वास त लाग्दैन। तैपनि हामी आफै आफ्नै गतिमा भए पनि दुग्ध क्षेत्रमा हामी आत्मनिर्भर छौँ हामी। अब यस्तो छ, अघि नै हामीले कुरा उठाइयो, लागत बढी भएको कुराहरू छ भनेपछि अब हामी लागत कसरी घटाउनेतिर लाग्ने भन्ने लाग्नु पर्यो एउटा कुरा। अर्को हामीसँग स्टक भएको सामानहरू कसरी बाहिर निर्यात गर्ने भन्नेतिर लाग्नुपर्छ। त्यसको लागि राज्यले के गर्नु पर्यो भने सब्सिडी दिनु पर्यो। जस्तै अब कोल्ड स्टोरेजहरू बनाइदिनु पर्यो। हामीलाई सामान अघि नै भनियो 5 लाख लिटर दुध दैनिक बढी भएको छ भने चाहिँ बाई प्रडक्ट बनाइसकेपछि हामीले राख्नु त पर्यो। अनि डेरी सेक्टर भनेको चाहिँ कोल्ड चेन मेन्टेन नभएसम्म हामीले त्यसलाई लङ टर्मसम्म राख्न सक्दैनौँ। त्यस कारणले ठाउँ ठाउँमा कोल्ड स्टोरहरू राखिदिनु पर्यो। अर्को कुरो हामीले लागत घटाउनको लागि भ्याट यसबाट घटाइदिनु पर्यो। अनि अर्को कुरा भनेको चाहिँ विद्युतमा हामीलाई कम्प्लिटली नसके तापनि 50% छुट दियो भने पनि हामीले धेरै कुराहरू घटाउन सक्छौँ र त्यसो गरियो भने हामीले आयातित सामानहरू अथवा अरू विदेशमा उत्पादन हुने सामानभन्दा हाम्रो सामान सस्तो हुन्छ र हामी बाहिर निर्यात गर्न सक्छौँ। र त्यसो गर्न सकिएन भने चाहिँ हामी पलायन हुनुको अर्को विकल्प हामीसँग छैन। हामीले बजेटमा चाहिँ सबै ठाउँमा हामीले दिएका छौँ र त्यो बजेटमा दिएको कुरा पहिलो 1 नम्बर भ्याट छुट होस् भन्ने हो। त्यसले गर्दाखेरि पनि अहिले बजारमा बिक्री नभएको र भोलिका दिनमा हामी आयातित सामानसँग प्रतिस्पर्धा गर्नको लागि 13% भए पनि कम हुन्छ, त्यो एउटा कुरा भयो। अर्को विद्युतमा अत्यन्तै धेरै हाम्रो खर्च हुन्छ, त्यस कारणले त्यो सङ्कलन केन्द्रदेखि उद्योग तहसम्म अथवा स्टोरेज गर्ने एउटा सामान्य आउटलेटमा पनि हामीलाई चाहिँ त्यो फ्रिजहरू राख्नुपर्ने हुनाले बत्तीमा धेरै खर्च हुन्छ। त्यसमा हामीलाई छुट भयो भने अरू केही चाहिँ लागत हामीले घटाउन सकियो। र अर्को कुरा भनेको जुन बाहिरबाट एउटा नेपालमा चाहिँ उद्योग मैत्री नभएको होइन, डेरी सेक्टरमा मात्र होइन अरू सेक्टरमा पनि, जस्तै फिनिस प्रोडक्ट आउँदाखेरि चाहिँ तपाईँको 2-3% भ्याट छ, के अरे भन्सार दर रेट छ, तर हामीलाई चाहिने र मेटेरियल र प्याकेजिङ मेटेरियल आउँदाखेरि चाहिँ 40% चाहिँ भन्सार दर रेट लाग्छ भने त्यो चाहिँ अत्यन्त कम हुनु पर्यो। त्यो कुरा पनि हामीले सुझावमा दिएका छौँ। जस्तै उदाहरणको लागि अहिले पनि हामीले चाहिँ हामीलाई आवश्यक ठ्याक्कै टेक्निसियन, डेरी टेक्निसियन खोज्यो भने हामीले पाइँदैन होइन। तपाईँको यहाँ जति पनि उत्पादन भए ती विदेश जाने हुन्छन् र हामीले पाउँदैनौँ भने चाहिँ एउटा डेरी टेक इन्स्टिट्युट चाहिँ हाम्रो यहाँ भइदियो भने सबैले त्यो राम्रोसँग पढ्न सक्ने भए, त्यो एउटा आवश्यकता छ, हामीले धेरैचोटि भनिसक्यौँ। अर्को कुरो चाहिँ हामीलाई जुन प्रविधि हामीलाई लगानी चाहिएन, किनभने नेपालमा लगानीको आवश्यकता छैन। किनभने अहिले पनि कुनै एउटा आइपिओ खुल्यो भने त्यहाँ चाहिँ चाहिने भन्दा दसौँ गुणा बढी पैसा पर्छ नि, त्यसैले पैसा नभएको होइन, विश्वास नभएको र त्यो विश्वास चाहिँ राज्यले बनाइदिनु पर्यो। र अर्को कुरो भनेको अहिले लगाउनुभन्दा जमिन किन्नको लागि धेरै पैसा पर्नेछ। त्यसकारणले हामीलाई औद्योगिक क्षेत्रभित्र अथवा अन्त कतै चाहिँ 50औं 100औं वर्षको लागि जग्गा चाहिँ लिजमा दिने हो भने उद्योगहरू अरू लगाउन सकिन्छ। अनि अर्को कुरा भनेको चाहिँ जस्तै दूरदराजहरूमा जहाँ चाहिँ मध्य पहाडी लोकमार्ग अहिले खुलेको छ, हुलाकी राजमार्ग खुलेको छ, जहाँ चाहिँ होइन पशुपालनहरू हुन्छन्, फलफुलहरू अरू विभिन्न कुराहरू लगाइन्छन् भने त्यस्तो ठाउँहरूमा पनि हामीले सङ्कलन केन्द्रहरू राख्ने, त्यसपछि कोल्ड स्टोरेजहरू राख्ने र त्यसको चाहिँ बजारको ग्यारेन्टी राज्यले लिइदिनु पर्यो। त्यसपछि नै तपाईँको किसानले चाहिँ ढुक्क भएर उत्पादन गर्छ त। हाम्रो यहाँ के छ भने एक वर्ष उत्पादन भएन, अलिकति सर्टेज भयो, अनि अर्को वर्ष त्यसमा आकर्षित हुन्छन् किसानहरू र फेरि अर्को वर्ष चाहिँ त्यो बिक्री नभएर उहाँहरूले फाल्नुपर्ने भएर धेरै किसानहरू चाहिँ पलायन हुनुभएको छ र त्यो अवस्था आउनु हुँदैन। र किसान र उद्योगीहरू होइन जो प्रशोधन गर्छन् यिनीहरूको सम्बन्ध नङ र मासुको हुनुपर्छ र एउटालाई च्याप्ने र एउटालाई फाल्ने गर्नु हुँदैन। अब राज्यको कहिलेकाहीँ के देखिन्छ भने नीति ल्याउँदाखेरि कहिले किसानलाई च्यापिदिएर उद्योगीलाई बाइपास गरेको देखिन्छ, कहिले उद्योगीलाई च्यापेर किसानलाई बाइपास गरेको देखिन्छ। त्यसैले त्यो ब्यालेन्स गर्नु पर्यो। र अर्को कुरो हाम्रो चाहिँ इन्डिया र नेपाल भनेको अत्यन्तै छिमेकी राष्ट्र पनि हो र खुल्ला नाका धेरै छ र हरेक कुराको मूल्य निर्धारण गर्दाखेरि इन्डियालाई पनि हेरेर इन्डियाको भन्दा घटबड नहुने तरिकाले जुन डिजेल मट्टीतेलको हामी हेर्छौँ, उता र यता महँगो हुँदाखेरि उता महँगो हुँदाखेरि तपाईँको सबै मान्छेहरू यता आउने, यता महँगो हुँदा उतापट्टि जाने खालको हुँदाखेरि अहिले दुधमा पनि ठ्याक्कै त्यही भएको। नेपालमा चाहिँ इन्डियाको भन्दा दुध चाहिँ केही मात्रामा महँगो भएको हुनाले बोर्डर साइडमा चाहिँ उताबाट दुध बढी आइदियो। त्यस कारणले यहाँ उपभोग कम हुँदै गयो, उताबाट बढी आउँदाखेरि हामी झन् मार्कामा पऱ्यौँ। त्यस कारणले यस्ता किसिमका पनि मूल्याङ्कन गरेर हामी अगाडि बढ्यो भने बल्ल हामी अगाडि बढ्न सक्छौँ। र अरू कुरा भनेको हेर्दा धेरै कुरा छ, यो एकैछिनमा सकिन्न होइन। अब जस्तै उच्च नसलको गाई भैँसीहरू हाम्रोमा छैनन्। अर्को कुरो अब गाई चाहिँ तपाईँको थारो भइसकेपछि त्यसको व्यवस्थापन हुने तरिका छैन, गाई हाम्रो नेपालमा डिस्पोज हुँदैन, त्यो थारो गाईहरू पालेर बस्नुपर्ने अवस्था छ होइन। त्यस कारणले यी यावत कुराहरू धेरै छन्। यी सबै कुराहरू राज्यले नसक्ने हो भने पनि के के सकिन्छ त? हामीले एउटा टाइम फ्रेम बनाएर यति वर्षभित्रमा यो गर्ने, यति वर्षभित्रमा यो गर्ने गरेर हामी गरियो भने सकिन्छ। तर हाम्रो चाहिँ यहाँ के हो भने म डेरी सेक्टरमा लागेकै 22 वर्ष भयो, अहिलेसम्म निरन्तर एउटै समस्या म जहिले पनि आएर भनिरहेको छु। भनिसकेपछि हामीले एउटा पाइलट प्रोजेक्ट बनाएर त्यहाँबाट हामीले सुरु गर्नु पर्यो। आज तपाईँको हेऱ्यो भने छुर्पी चाहिँ 3 अर्बको नेपालबाट निकास हुन्छ, तर नेपालबाटै चाहिँ निकास हुँदैन, त्यो विभिन्न नामहरूबाट इन्डियाबाट कहाँबाट त्यसरी लानुपर्ने अवस्था छ। त्यसैले जहाँ जहाँ चाहिँ डगचिउको खपत हुन्छ त्यो त्यो देशमा राज्यले त कोअर्डिनेसन गरिदिनु पर्यो नि होइन। जस्तै खोरियात उन्मूलन गराउनको लागि सन् 2030 कुर्नुपर्ने भएको छ हामीले। अब त्यति बेला पनि भन्न भनिएको छ, हुने हो कि होइन। जबसम्म खोरियात उन्मूलन हुँदैन तबसम्म हामी निर्यात गर्न सक्दैनौँ। यस कारणले यी यावत कुराहरू छन्। हामीले के भन्यौँ भने राज्यलाई इन्डियामा पनि खोरियात निर्मूलता छैन नि त, तर उसले के गर्यो भने एउटा क्लस्टरलाई चाहिँ निर्मूल बनायो र अनि त्यहाँबाट सर्टिफाई गरेर उसले बाहिर पठायो भनेपछि हाम्रोमा पनि कर्णालीलाई हामी खोरियात निर्मूल चाहिँ एउटा जोन बनाउन सक्छौँ नि त होइन। त्यसको लागि हामी प्राइभेट सेक्टरले पनि भ्याक्सिन लगाउनको लागि तयार छौँ, हामी भनेका छौँ हामीले होइन। राज्यले हामीसँग पनि कोअर्डिनेट गरेर काम गर्ने हो भने त त्यो गर्न सकिन्छ नि त, तर त्यो नगरेको अवस्था चाहिँ छ।